धनी जेठानीकोमा गरिब देउरानी पैसा माग्न जाँदा। ए दिदी यहीँ पो हुनुहुँदो रहेछ।
अँ, यी त छु नि।
के गर्दै हुनुहुन्छ? म त बसेँ।
बस न, अब आएपछि बस्नु त पर्यो होला नि।
दिदी, अनि एउटा कुरा थियो र तपाईँसँग एउटा कुरा गर्न आएको थिएँ।
के कुरा भन न। ए, हेर्दै मात्रै छेउ त, खाऊ न, खाँदै बोल।
होइन दिदी, नखाने, अहिले भर्खर खाजा खाएर आएको। अलिकति फेरि अलिक अप्ठ्यारो त लाग्छ। तपाईँसँग 2-4 हजार पैसा छ दिदी?
2-4 हजार पैसा? अचम्म छ, ल्याएर राख्न दे जस्तो। केबाट हुन्छ हौ अनि पैसा? तिम्रा बुढालाई, तिम्रा नन्दहरूलाई, तिम्रा सासु ससुरालाई सबैलाई मैले खर्च गर्नुपर्छ। कहाँबाट हुन्छ हौ पैसा? अझै तिमीहरूको पैसा माग्ने कुराले मलाई छुटकारा दिएकै छैन। राम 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 राम। तिम्रा जेठाजुलाई चाहिँ नभन है, दिन्छन् र फेरि उसको त बेहोरै छैन। दुःख कति गर्नु परेको छ मलाई पो थाहा छ त। कहाँबाट आउँछ पैसा?
कस्तो त्यसै माग्नु आएको जस्तो कुरा गर्नुहुन्छ क्या दिदी तपाईँ पनि। अब मैले पनि त्यत्तिकै माग्नु त आएको होइन नि त। पैसा म पछि तपाईँलाई दिन्छु नि त, भाइको स्यालेरी आएको छैन। अब स्यालेरी 3-4 महिनामा मात्रै आउँछ, सरकारी जागिरको त्यस्तै हो। तपाईँको पो अब दाइको उहाँबाट पैसा आइरहेको छ, महिनै पछि आइरहेको छ। अब मेरो नन्द, मेरो आमाजु, मेरो देवर भन्ने होइन नि त दिदी। तपाईँको पनि आमाजु, नन्द, देवर सबै एउटै हो नि त, एउटै होइन हाम्रो। त्यही पनि अब एउटै घरमा अरूलाई के माग्नु पैसा भनेर मैले तपाईँसँग मागेको हो। त्यस्तो नराम्रो नसोच्नु न दिदी, छ भने मलाई अलिकति दिँदा हुन्थ्यो, यहाँ नानीहरूको फीहरू तिर्नुपर्ने थियो।
छन त छ नि, अब भएको जति सबै तिमीहरूलाई पोको पारेर पठाउने जस्तो कुरा नगर न। हामीलाई पनि त चाहिन्छ नि। कति दुःख गरेको छ, सबै पैसा माग्ने मात्रै छन्।
दिदी, तपाईँलाई त्यत्तिकै माग्नु आएको होइन मैले। तपाईँलाई पनि कहिलेकाहीँ अभर पर्ला। पहिला पहिला तपाईँ पनि दाइ विदेश नगइन्जेल त अभरै हुन्थ्यो। अब मेरो पनि पहिल्यैदेखि जागिर खानुहुन्थ्यो, त्यति बेला मैले तपाईँलाई दिन्थेँ। अब अहिले चाहिँ तपाईँ नदिने कुरा गर्नुहुन्छ, त्यत्तिकै खाने जस्तो कुरा गर्नुहुन्छ। मैले पनि कति दाजुलाई त्यत्तिकै पैसा दिएको छु।
राम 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 राम। तिम्रा बुढाले पैसा दिएको भन्ने कुराले पो तिमीलाई यस्तरी पोलेको। कहिल्यै हिसाब शान्तिभन्दा बाहिर कहिल्यै पनि तिम्रा बुढाको पैसा चलाइएन, आफ्नै लागि गरेको। उसलाई कति दुःख गरियो। यस्तै हो यो जेठो बाठो भइसके पछाडि यस्तै त हो नि।
त्यस्तो होइन, अब भाइले जागिर खानुभयो, अब दाजुलाई, अब दाजुको त्यतिखेर थिएन, विदेश जाने बेलामा पनि भाइ मलाई 2-4 हजार पैसा दे भन्नुभयो र दिनुभएको थियो, 2-3 लाख दिनुभएको थियो। अब कुरै छैन अहिले, त्यो कुरै गर्नुहुन्न। अब हुन त त्यो पैसा माग्न आएको त होइन म, यसो 2-4 हजार तपाईँसँग छ भने यसो सापट्टि भए पनि दिइराख्नु भनेर चाहिँ आएको हो। अब
त्यस्ता सापट्टि भन्दै लगेर हिसाब नगरेका पैसाहरू कति छन् छन्। त्यस्ता ठुला कुरा गर्नै पर्दैन।